हेलो नमस्ते एभ्रिवान, अहिले चाहिँ हामी हानोभर सिटी जाँदैछौँ होइन। सो हानोभर सिटीको चाहिँ थोरै भ्लगहरू तपाईँलाई देखाउनेछु र तपाईँहरूले सधैँ राख्नुभएको क्वेसनहरूको एन्सर मैले चाहिँ अलरेडी दिएको छु र फेरि पनि कतिले राखिरहनु भएको छ। तपाईँले राख्नुभएको सम्पूर्ण क्वेसनहरूको एन्सर चाहिँ म बिस्तारै दिनेछु। सो तपाईँहरूले आफ्नो क्वेसनको एन्सर लिन पाउनुको लागि तपाईँहरूले question answer part 1, part 2, part 3 मा गएर हेर्न सक्नुहुन्छ। अब पार्ट 4 पनि म चाँडै निकाल्दैछु। सो सबैजनाले आफ्नो जिज्ञासाहरू राख्नु होला र मैले जानेको बुझेको तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु र नजानेको कुरोहरू पनि बुझेर तपाईँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नेछु है त।
हेलो नमस्ते एभ्रिवान, तपाईँहरूकै क्वेसन एन्सर पार्ट 4 लिएर म बी पोजिटिभ शिवकुमार राई उपस्थित भइसकेको छु। सो तपाईँहरूकै क्वेसनहरूको एन्सर दिन सुरु गर्न चाहन्छु। मेरो सब्सक्राइबर हिमालजीले लेख्नुहुन्छ, जर्मनी आउने तरिकाहरू रोमानियादेखि के कस्ता छन् जानकारी दिनुहोस् न सर भन्नुभएको छ। जर्मनी आउनको लागि रोमानियाबाट अहिले सेन्जेन हुने बित्तिकै मैले देखेको चाहिँ नम्बर 1 मा भ्यालिड पासपोर्ट, नम्बर 2 TRC card, number 3 proof of accommodation हो। र त्यसबाहेक पनि कुनै के के किसिमको डकुमेन्ट चाहिन्छ भन्ने कुरोहरूमा चाहिँ म यकिन नभएको हुँदाखेरि अहिले कन्सल्टेन्सी चलाइरहनु हुने सुरेन्द्र गौतम सर हुनुहुन्छ, जो चाहिँ एभरेस्ट होटल ईशा होटलको चाहिँ एउटा प्रोप्राइटर हुनुहुन्छ। उहाँसँग पनि मेरो कुरा भएको थियो, उहाँले भन्नुभएको थियो, तर अब उहाँले भनेको थियो भनेर मैले भन्नुभन्दा पनि उहाँहरूसँगै मैले इन्टरभ्यू लिएको कुरा चाहिँ म तपाईँहरूमाझ पोस्ट गर्नेछु होइन। सायद आज भोलि नै उहाँको इन्टरभ्यू लिएर चाहिँ के के कुराहरू आवश्यक पर्छ त रोमानियाबाट अन्य सेन्जेन कन्ट्रीमा चाहिँ होइन, हाम्रो नेपाली दाजुभाइ हिँड्दै गर्दा, मुभ हुँदै गर्दा भिजिटको लागि या कामको लागि कुनै पनि चिजको लागि चाहिँ होइन, आफू त्यहाँबाट ट्राभलिङको लागि हिँड्दै गर्दाखेरि के के चिजहरू चाहिन्छ सम्पूर्ण उहाँकै मुखबाट चाहिँ इन्टरभ्यू लिएर आउनेछु। टिकटक र युट्युब दुवै ठाउँमा चाहिँ म पोस्ट गर्नेछु, वेट गर्नुहोस् है त। मेरो अर्को सब्सक्राइबर अर्परपन सरले लेख्नुहुन्छ, दाइ म नि रोमानियामा छु, कसरी आउने हो जर्मनी भन्नुभएको छ। जर्मनी आउनलाई अहिले त ठुलो त्यस्तो अब्सट्याकल छैन, किनकि अलरेडी सेन्जेन भइसकेको छ रोमानिया। सो यो विषय म चाँडै नै सुरेन्द्र गौतम सरसँग, जसले चाहिँ उहाँ कन्सल्टेन्सी चलाइरहनु भएको छ रोमानियामा, उहाँसँग इन्टरभ्यू लिएर आउनेछु है। यही दृश्यहरू हेरिसकेपछि फेरि पुनः तपाईँहरूको एन्सर लिएर आउनेछु है।
ड्याममै हुन्छ, अस्पट लाग्छ। हामी चाहिँ आइसक्यौँ ल ट्रेन स्टेसन, मान्छे कोही पनि नभएको अवस्था। यो कन्ट्रीतिर या अब हाम्रो नेपालमा त जतिजना चढे पनि पर व्यक्तिको हिसाबले टिकट लिइन्छ, काटिन्छ भने यहाँ चाहिँ ग्रुपमा हिँड्दै गर्दाखेरि चाहिँ ग्रुपमा टिकट काट्नुभयो भने चाहिँ तपाईँहरूले धेरै सस्तो हुनेछ। जस्तै एकजनाको चाहिँ यहाँदेखि हानोभर जानको लागि 8 युरो छ भने हामीले ग्रुपमा काट्दै गर्दा चाहिँ जतिजना 4जना 5जना 6जना जति गए पनि जम्मा 15.60 युरो देखाइरहेको थियो हिजो हामीले चेक गरेर गयौँ। Let's see, आज फेरि हामी तपाईँहरूलाई देखाउनेछौँ कति लिन्छ। हामी आज 4जना जाँदैछौँ, सो हेर्नु होला है त। हाम्रो सर हुनुहुन्छ यहाँनिर, एकदमै अनुभवी, विगत 2 वर्षदेखि जर्मनीमा बस्नुभएको छ उहाँ चाहिँ। हामीलाई चाहिँ उहाँकै पछि लागेर जाँदैछौँ है त। तपाईँले देखिरहनु भएको छ 15.60 सेन्ट। यसरी हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
यसले फेरि कोही न कोही फिर्ता दिन्छ यार। 5 रुपियाँ छैन नि तपाईँसँग।
5 रुपियाँ छ होला, बहिनी छ, निकाल त, म यहाँ क्यामेरासँग रहेछ। ल यहाँबाट छ, यो गयो 5,
5 छ छैन।
6 10 गयो, 5 5 दुईचोटि हालिसक्यो है। अरू 60 पनि चाहिन्छ नि त। यहाँबाट चाहिँ कोइन हालिरहेको छु मैले, देखाउनु त टिकट खोइ एबी लेखेको छ 15 मिनट।
यही हो, सिङ्गल टिकट हेर्नु पऱ्यो एकचोटि, पछि उहाँ जानु पऱ्यो नि।
ओके thank you. तपाईँले देखिहाल्नुभयो होइन। सो अहिले चाहिँ हामी ट्रेनको प्रतीक्षामा हामी मुभ हुँदैछौँ है त। ल यही हो, एकदमै हेर्न सक्नुहुन्छ। सुनसान रातमा तिमी छौ साथमा। त्यहाँदेखि के हो सर, गायक पछाडि छ के गर्नु?
मेरो अर्को सब्सक्राइबर हाङ बोक्सेन भन्ने सर हुनुहुन्छ। म झापाबाट आश्रम कसरी गर्ने र आश्रम गर्दा के सोध्छन् त्यहाँ, डाइरेक्ट पुलिसकोमा जाने हो कि आश्रम गरिसकेपछि जाने हो भन्नुभएको छ। र त्यहाँ हामीले ड्राइभिङ गर्न सक्छौँ कि सकिँदैन होला भन्नुभएको छ है त। हाङ बोक्सेन सरलाई धेरै धेरै धन्यवाद। अनि यहाँ आश्रम गर्नको लागि होइन, हामी एक त तपाईँ आश्रम क्याम्पमा हुनुहुन्छ भने क्याम्प थाहा छ तपाईँलाई, या तपाईँको त्यो मोबाइलमा चाहिँ लोकेसन पत्ता लगाएर चाहिँ क्याम्पमा डाइरेक्ट पनि जान सक्नुहुन्छ। नत्र तपाईँलाई थाहा भएन भने पुलिस चौकीमा गएर होइन, पुलिस स्टेसनमा गएर म एसाइलम गर्छु भनेर उहाँहरूलाई चाहिँ रिपोर्ट गर्दै गर्दाखेरि उहाँले सिधै क्याम्पको ठेगाना दिएर तपाईँलाई टिकटसहित नै तपाईँलाई पठाइदिन्छ, क्याम्पसम्म जाने वातावरण बनाइदिन्छ है। अनि के के सोध्छ त्यहाँ भन्नुभएको छ होइन। सोध्नको लागि तपाईँ कहाँबाट आउनुभयो होइन, तपाईँ कुन बाटोबाट आउनुभयो, तपाईँ इलिगल हुँदै आउनुभयो कि होइन लिगल बाटो आउनुभयो, अनि तपाईँ कुन देशबाट आउनुभयो, तपाईँको देशमा के छ होइन, तपाईँ के गर्नुहुन्थ्यो पहिले, तपाईँसँग के के डकुमेन्ट छ, त्यही कुराहरू सोध्नुहुन्छ होइन।
तयारी छ।
बी भनेपछि यति जोनसम्म हामी घुम्नु पाउँछ है।
ओके ओके, इधर से नहीं, किधर से?
जाउँ इधर से जाउँ, लोकलमा हो नि त। को छ एकैचोटि अनि
मेरो पछाडि देखिरहनु भएको छ ट्रेनहरूको लिग है। 1 2 3 4 चारवटा लिग रहेछ है। ट्रेन स्टेसन ठुलै छ तर मान्छेहरू चाहिँ छैन है आउजाउज। खोइ मान्छे, देश चाहिँ ठुलो हो, मान्छेको सङ्ख्या पनि धेरै नै छ, तर सबै काममा बिजी भएर हो कि एउटै मान्छे पनि देखिँदैन। हामी चारजनै मात्रै छौँ। ओके एनिवे, तपाईँहरूलाई भ्लगमा चाहिँ सम्पूर्ण कुराहरू देखाउने प्रयास गर्नेछु है त। ट्रेन चाहिँ अलिक ढिलो आउने भएपछि हामी अहिले लोकल ट्रली बसमा लोकल ट्रेनमा जाने प्रयास गर्दैछौँ। सो ल आइपुग्यो गाइस, हामी चाहिँ यसैमा हामी जाँदैछौँ होइन हानोभर। ल सो कहाँ बस्छौँ हामी? हामी चढिसक्यौँ है।
यतै बस्ने हो।
यहाँ बस्छौँ न, यहाँ बस्छौँ। ओके यहाँ बस्छ दुईजना।
तपाईँलाई चाहिने स्ट्यान्ड त्यसले बोकेर आएको छ त।
खोइ ए ओके, हामी चाहिँ चढिसक्यौँ ट्रली बसमा। सो हाम्रो गायक यहीँ हुनुहुन्छ। जर्मनीमा चाहिँ नेपाली
धेरै नबनाउनु
गीतलाई चाहिँ अगाडि बढाउने के छ भन्नु अनि आज के छ भन्नु त, आजको अवस्था के छ तपाईँको?
म चल्दैछ क्या बम।
एनिवे
सिन हेर्नु त अस्ति हेर्नु 4 मिनट, अस्ति हेर्नु 4 मिनट।
हामी चाहिँ यहाँ एउटा स्टेसनमा उठ्यौँ है। अब यहाँबाट चाहिँ हामी सपिङको लागि जाँदैछौँ, घुम्दैछौँ। यहाँ अब हामी मभन्दा पनि 2 वर्ष अगाडि चाहिँ जर्मनी आएर बसिसक्नुभएको साथी हुन्छ, उहाँकै पछि लागेर चाहिँ घुम्ने कार्यक्रम भइरहेछ। आज क्रिस्चियनहरूको चाहिँ ठुलो दिन हो भन्ने कुराहरू सुनिरहेछ। Let's see कस्तो हुन्छ है।
हाङ बोक्सेन सरले लेख्नुभएको अघिको क्वेसनमा बाँकी रहेको भनेको उहाँले लेख्नुभएको छ, जर्मनीमा एसाइलम गरिसकेपछि ड्राइभिङ गर्न सकिन्छ कि सकिँदैन होला भन्नुभएको छ। मजाले सकिन्छ सर ड्राइभिङ गर्न होइन। तपाईँले अब मैले मेरो बुझाइमा चाहिँ हामीले यदि ड्राइभिङ सेक्टरमा हाउस बिल्डिङ गऱ्यौँ भने सम्पूर्ण त्यसको लाइसेन्स निकाल्ने खर्च र ट्रेनिङहरू सबै त्यो कम्पनीले गर्छ भन्ने बुझेको छु है। र सँगसँगै अर्को कुरो पनि मैले के बुझेको छु भन्दाखेरि यहाँ हामीले जब सेन्टरमा गयौँ भने पनि त्यो ट्रेनिङहरूको के छ होइन, त्यो सम्पूर्ण कुरोहरू गराउँछ भन्ने सुनेको छु होइन। मैले सुनेको छु तर त्यसलाई बुझेको छुइनँ। म एकचोटि जब सेन्टर जान्छु होइन, जब सेन्टर गएपछि चाहिँ त्यसको बारेमा विस्तृत कुराहरू बुझेर तपाईँलाई फेरि पनि अर्को भिडियोमा प्रस्तुत गर्नेछु। तर यहाँ मभन्दा अगाडि एसाइलम गरिसक्ने अफ्रिकन कन्ट्रीको साथीहरू हुनुहुन्छ। त्यो साथीहरूले चाहिँ महिनाको 50 युरो बुझाएर हो या कति युरो समथिङ, 50 युरो नै भनौँ मेरो साथीले होइन, 50 युरो जति बुझाएर चाहिँ उहाँहरूले ड्राइभिङ सिकिरहेको कुराहरू मलाई जानकारी आएको थियो है। अब म यहाँबाट बाहिर निस्किएपछि होइन, क्याम्पबाट बाहिर निस्किएपछि जब रुममा जान्छु, घरमा जान्छु, त्यसपछि के के प्रोसेस हुन्छ, ड्राइभिङ लाइसेन्सको के के प्रोसेस रहन्छ होइन, अनि ड्राइभिङ सम्बन्धी हाउस बिल्डिङ गर्न के के गर्नुपर्छ, सम्पूर्ण कुरो बुझेर तपाईँलाई प्रस्तुत गर्नेछु है त सर। मेरो अर्को सब्सक्राइबर अभिषेक मगरातीले लेख्नुहुन्छ, हेलो सर, यदि असिलम रिजेक्ट भयो भने हाउस बिल्डिङ गर्न पाइन्छ कि पाइन्न भन्नुभएको छ। पाइएमा कसरी गर्ने भन्नुभएको छ। हाउस बिल्डिङ रिजेक्सन भयो भने त तपाईँले हाउस बिल्डिङ गर्न पाउनुहुन्न, तर हाउस बिल्डिङ असिलम रिजेक्सन भनेकै तपाईँको चाहिँ 18 महिनासम्म चल्छ। त्यो समयभित्र चाहिँ तपाईँले ल्याङ्ग्वेज सिकेर होइन, आफूलाई चाहिँ राम्रोसँग ल्याङ्ग्वेजमा चाहिँ फोकस गरेर तपाईँले हाउस बिल्डिङ गर्न सक्नुहुन्छ र हाउस बिल्डिङ गर्न सुरु गरेपछि तपाईँको एसाइलम रिजेक्सन हुँदैन है त। र हाउस बिल्डिङ गर्ने तरिका सम्पूर्ण भिडियोमा पुनः आउनेछ है त सर।
हेलो नमस्ते एभ्रिवान। अहिले चाहिँ हामी हानोभरको सिटीमा आइपुगेको छौँ। सो तपाईँले देखिरहनु भएको छ है यहाँनिर मेरो पछाडिको सिनहरू, यो चाहिँ हानोभर सिटीको हो। सो तपाईँहरूले यहाँनिर आउँदाखेरि चाहिँ यस्तो राम्रो राम्रो सिनहरू देख्न सक्नुहुन्छ है त है। सो तपाईँहरूलाई चाहिँ आज विशेष गरी हामी चाहिँ अब कपडा सपिङ गर्न भनेर आएको, तर कपडा सपिङहरू गर्न नसकिने हो भनौँ न, आज क्लोज भएको कारणले। यहाँ चाहिँ यसरी साइकलहरू चाहिँ बोल्टको लागि राखेको हुन्छ है, अनि कार्ड स्क्यान गर्ने अनि आफूलाई चाहिँ जानुपर्ने ठाउँसम्म जाने र त्यही कार्डबाट चाहिँ पैसा काटिने गर्छ।
पहिला पहिला मोबाइल आउँथ्यो नि त अनि
सो तपाईँहरूलाई चाहिँ यहाँ देखाइरहेको छु है भ्युजहरू।
मार्केट भाइ बन्द भएर आएको छ है। यस्तै सिन हेर्नु खिच्ने यसको मेन यही हो नि त यहाँ फेरि।
र मेरो अर्को सब्सक्राइबर सुनिल शर्माजीले लेख्नुहुन्छ, उहाँले सधैँ पनि कमेन्ट गर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद सधैँ यो कमेन्ट र मायाको लागि। तपाईँ जानुभएको कति भयो र हजुरलाई सहयोगी पेज बनाउनलाई होइन भनेको थिएँ, त्यो पनि बनाउनु होला र काम पनि पाइन्छ कि पाइँदैन राम्रोसँग भनिदिनु होला भन्नुभएको छ। सुनिल शर्माजी, नम्बर 1, म आएको चाहिँ अलरेडी यहाँ अब 2 महिना क्रस भयो होइन, यहाँ एसाइलम क्याम्पभित्र बसेको। सो तपाईँहरूलाई अलरेडी पुरानो भिडियोहरूमा सबै कुरोहरू जानकारी दिएको छु र आगामी दिनमा पनि मेरो एक्सपिरियन्सहरू बताउनेछु, ताकि मेरो जानकारी मेरो इन्फर्मेसनबाट धेरै नेपालीहरूलाई चाहिँ जोसँग चाहिँ अब जर्मनी आउने ड्रिम कन्ट्री बनाएर बस्नुभएको छ होइन, उहाँहरूलाई धेरै सहयोग सिद्ध हुनेछ। जोसँग ठुलो स्किल छैन, जोसँग चाहिँ धेरै पढाइ लेखाइहरू छैन होइन, एजुकेसनहरू छैन, तर पनि उहाँ आउने सोचमा हुनुहुन्छ होइन, अथवा अब उहाँ धेरै समस्यामा हुनुहुन्छ, उहाँ डिप्रेसनमा हुनुहुन्छ, उहाँलाई धेरै समस्याले चाहिँ एकदमै होइन सताइरहेछ, उसलाई चाहिँ अब के गरौँ कसो गरौँ भएको छ, केही गर्न सक्ने क्षमता भएन, डिप्रेसनमा हुँदै जाँदै हुन्छ भने चाहिँ त्योभन्दा पनि होइन आफूलाई चाहिँ मजबुत बनाउनलाई केही गर्न सकेन भने यदि यो ठाउँमा आएर जसरी म आएको छु त्यसरी एउटा सबै अपर्च्युनिटीहरू अवसरहरू चाहिँ लिएर अगाडि बढ्न सक्छौँ, फेरि आफूलाई चाहिँ अगाडि बढ्न सकिन्छ भनेर चाहिँ एउटा सबैलाई उदाहरण दिन सकिन्छ भनेर चाहिँ मैले यसरी तपाईँहरूलाई चाहिँ भिडियो बनाएर प्रस्तुत गरिरहेको छु। अब यो मेरो प्रयास अब गलत पनि हुनसक्छ होइन, सबैको आफ्नो आफ्नो सोचमा फरक पर्छ। सो कतिपय आउने मान्छेहरूको लागि चाहिँ जसले सपना बनाउनु भएको छ पक्कै पनि उहाँहरूलाई चाहिँ सहयोग हुन्छ भन्ने चाहिँ मलाई विश्वास होइन लागेको छ। सो तपाईँले भन्नुभएको छ फेसबुक पेज बनाउनलाई अलरेडी मैले प्राउड अफ नेपाल त्यो प्राउड अफ नेपाल भन्ने पेजमा चाहिँ गएर होइन तपाईँले चाहिँ त्यहाँनिर फलो गर्न सक्नुहुन्छ र जोडिन सक्नुहुन्छ होइन। र इन फ्युचरमा फेरि अहिले वाट्सएपको पनि मैले एउटा ग्रुप बनाउन लागिरहेको छु होइन, फेसबुकको पनि अब त्यसमा कति इन्ट्रेस्ट हुन्छ, त्यसमा इन्ट्रेस्ट हुनु भएन भने अर्को फेसबुक ग्रुप पनि बनाउँछु है। सो सबैजनाले एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावना जगाउने प्रयास गरिरहनेछु, सहयोग पनि गरिरहनेछु। इन फ्युचरमा कतिको सपोर्ट मिल्छ बाँकी दिन हेर्नै बाँकी छ होइन। सो म अर्को सब्सक्राइबरको क्वेसन होइन लिँदैछु। मणि राई भन्नुहुन्छ, हेलो ब्रदर, वाट्सएप नम्बर दिनु मिल्छ कि मिल्दैन भन्नुभएको छ। यसरी वाट्सएप नम्बर दिनु चाहिँ अवश्य पनि मिल्दैन होइन। बरु ग्रुपमा चाहिँ जोडेर हामी कुरा गर्न सक्छौँ, तपाईँसँग भएको जिज्ञासाहरू राख्न सक्नुहुन्छ। जस्तै टिकटक लाइभ छ होइन, युट्युब लाइभ छ होइन, लाइभमा आइरहेको हुन्छु म शनिबार आइतबारको दिन होइन। तपाईँ जोडिन सक्नुहुन्छ, सँगसँगै तपाईँसँग भएको कुराहरू क्वेसनहरू युट्युब च्यानलमा चाहिँ कमेन्ट गर्नुभयो भने त्यसको एन्सर लिएर आउनेछु है त। मेरो अर्को सब्सक्राइबर हुनुहुन्छ विमल राई, उहाँले भन्नुहुन्छ सर हजुरको जिमेल आइडी दिनु न प्लिज भन्नुभएको छ। अवश्य पनि म इन फ्युचरमा होइन तपाईँहरूलाई चाहिँ जिमेल आइडी, वाट्सएप नम्बर र फेसबुक ग्रुपहरू प्रोभाइड गर्नेछु। र अहिलेसम्मलाई सबैजनालाई मसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईँहरूको क्वेसन एन्सरहरू यसरी नै लिएर आउनेछु। साथ र सपोर्ट दिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन प्रेस पनि गर्नुहोला र मैले जानेको जानकारीहरू दिइरहनेछु भन्दै बिदा हुन चाहन्छु। जय देश, जय नेपाल।